फराङ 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 सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। फराङ फराङ भन्नुहोस्। यस्ता फटाहरूको शासनलाई तह लगाउने कि नलगाउने नेपाली जनताले?
यदि संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ।
तिमीलाई नै सोधिरहेको होला। सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन।
आउनु जरुरी छ।
तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुई कुराको बोध गराउनको लागि युवा भयो भने देश बन्दैन, त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु, त्यसरी आइहाल्नु।
विदेशबाट पैसा आएन भने एक महिनामै नेपाल टाट पल्टिन्छ। त्यसो भएको कारणले गर्दाखेरि ती महान परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झौँ है त, हुन्छ? सबैजनाले जोडले गाउनु है, हुन्छ कि लाज लाग्छ? हामीलाई त लाज लागिहाल्छ नि त, देश भन्ने बित्तिकै त लाज लागिहाल्छ, अप्ठ्यारो लागिहाल्छ होइन, धिक्कार लागिहाल्छ होइन। आफ्नो व्यक्तिगत स्वार्थभन्दा ठुलो केही देखिँदैन, त्यसले गर्दाखेरि प्रधानमन्त्री भएर पनि घुस खाइन्छ। अलि हाँसौँ न। त्यस्तो खालको नेपाली समाजलाई अब चाहिँ देशलाई माया गर्नुपर्छ भन्ने संस्कृति हो क्या यो। भरे एकछिन म थुप्रै कुराहरू भन्नेवाला छु, सुरुमा हामी गीत गाउँ है त, हुन्छ? ल सबैले गाउनु है, सबैले गाउनु होला। कहिले गीत नगाउनेले आज चाहिँ गाउनै पर्छ। तपाईँको त्यो परदेशी छोरालाई सम्झेर। तपाईँको छोरा गएको छैन भने नेपाल आमाको छोरा त गएको छ नि त, छोरी गएको छ, उहाँलाई सम्झेर है, हुन्छ? गाएकै गायक हुनुहुँदो रहेछ यहाँहरू, मेरोभन्दा राम्रो आयो। यो देशले परदेशी तिमीलाई अलि इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ प्राविधिकले। यो देशले सबैले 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 परदेशी तिमीलाई सम्झेको बेला बाबु कि लाग्दो हो। सबैले गाउनु होला, नलजाइकन गाउनु होला, देशलाई सम्झेर गाउनु होला, परदेशी दाजुभाइलाई सम्झेर, ती सम्पूर्ण 1 करोड नेपालीलाई सम्झेर गाउनु होला। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाबु कि लाग्दो हो।
सबैले गाउनु न, सबैले गाउनु। धनकुटाको मान्छे अल्छी छ कि क्या हो? अचम्म लाग्यो त। फेरि गाउँ।
यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाबु कि लाग्दो हो। आमाले तिमीलाई सम्झिरहेको होला, तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई खोजिरहेको होला, खेतबारीले तिमीलाई नै सोधिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ,
अनौठो अनौठो सपना देख्दो
यो देशले परदेशी तिमीलाई सम्झेको होला, बादल कि लाग्दो हो। धन्यवाद छ। तर तपाईँले धेरै गीत गाउन सिक्नुपर्ने रहेछ हामीले है। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो, आमाले तिमीलाई खोजिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई खोजिरहेको होला, अनौठो अनौठो सपनाहरू देख्दो हौ, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो। आजको यो कार्यक्रम सम्पूर्ण ती परदेशी दाजुभाइ दिदीबहिनीहरूमा म समर्पित गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र ज्वाइँज्यूहरू, म आज आफ्नो बारेमा केही कुराहरू भन्न चाहन्छु, किनभने नेपाली चलन छ पहिला परिचय दिनुपर्छ, होइन? वास्तवमा यो मान्छे को रहेछ, ठुल्ठुलो कुरा गर्छ, को हो तपाईँ भनेर तपाईँले मलाई सोध्न मन परिराखेको पक्कै पनि छ है। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, बुझ्नका लागि आग्रह गर्न चाहन्छु, म एउटा सबैभन्दा सानो मान्छे, यो देशको सबभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे भएकै कारणले गर्दाखेरि नेपाली सबैको मनमा अटाउन पनि सकेको छु जस्तो मलाई लाग्छ। हो, सबैभन्दा सानो मान्छे, तर मलाई लाग्छ यो देशलाई सबैभन्दा बढी माया गर्ने मान्छे मै जस्तो लाग्छ, होइन? देशको बारेमा सोचिरहन्छु, देशकै बारेमा बोलिरहन्छु, देशकै बारेमा काम गरिरहन्छु, कठोर कठोर श्रम गरिरहन्छु, देशकै बारेमा समय आउँदाखेरि प्राण पनि म त्याग्न पाऊँ भन्छु। म कामना गर्छु श्रम गर्दा गर्दै मेरो प्राण जाओस् है। यो देश बनाउनका लागि कठोर श्रम गर्दा गर्दै, ढुङ्गा बोक्दा बोक्दै, होइन, खन्दा खन्दै, जोत्दा जोत्दै, पसिना तरतरी चुहाउँदा चुहाउँदै मेरो प्राण जाओस् भनेर पनि म कामना गर्छु है। यो देशलाई माया गर्ने मान्छे हो भन्छु म आफूलाई। तपाईँहरूले मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँहरूले मलाई चिन्नुपर्छ। चिन्नका लागि म एउटै केही अभिव्यक्ति तपाईँहरूलाई दिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यस्तो खालको मान्छे हो। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। कस्तो मान्छे होला त यो मान्छे भन्दाखेरि यो मान्छे त्यस्तो मान्छे हो जो भाषण गर्दैन है। मैले यो गरेको भाषण होइन है, तपाईँहरूले भाषण भन्ने लाग्ला, यो भाषण होइन है। म तपाईँहरूलाई यहाँ पढाउन सिकाउन आएको मान्छे होइन। धनकुटाको शिक्षित मान्छेलाई मैले पढाइराख्नुपर्ने बुझाइराख्नुपर्ने कुरा केही पनि छैन। तर यो देश बनाउनका लागि बोलाइरहन आएको हो, स्वर इसारा गर्नका लागि आएको हो, स्वरले आवाजले पनि तपाईँलाई बोलाउनका लागि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनोस् भन्न खातिर एउटा आवाजमा मैले तपाईँहरूलाई बोलाउनका लागि यहाँ आएको छु। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, जम्मा पाँचवटा कुरा। पार्टीको कुरा यहाँ एमाले, कङ्ग्रेस, माओवादी यो त्यो भन्छौँ। पार्टीको कुरा, जातिको कुरा, राई, लिम्बू, छेत्री, बाहुन, काउन्डोमा भनिरहन्छौँ। धर्मको कुरा, ए हिन्दू धर्म, खोइ के धर्म, यो धर्म त्यो धर्म भनिरहन्छौँ।
वर्गको कुरा गर्छौँ र व्यक्तिगत स्वार्थको कुरा गर्छौँ। यी पाँचवटा कुराले हामीलाई छिया छिया बनाएको छ, लथालिङ्ग पारेको छ। त्यस्तो देशलाई सिलाउनका लागि निस्केको एउटा सानो सियो हो म, सानो सियो है। मेरो विचार अहिले यो फुटेको समाजलाई, यो लथालिङ्गै भत्किएको समाजलाई है, यो काँटा मार्न कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ हाम्रो राष्ट्रिय गान गायौँ, त्यसमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो दुईचोटि दोहोरिन्छ। मैले लेखकलाई पनि तपाईँको चाहिँ धेरैवटा कार्यक्रमबाट भनेको छु, तर अब भइसकेको कुरा हुँदैन होला। तर हामीले गाउँदा चाहिँ कसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई त्यहाँ लेखकज्यूले अलिकति मिस्टेक गर्नुभएको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ। त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौँ थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु है। त्यसले गर्दाखेरि यहाँनिर सयौँ जात जाति छन्, एउटै मात्रै फुलका हामी भन्दाखेरि त सयपत्री फुलको थुङ्गा के अरे तपाईँको चाहिँ सयपत्री फुलको माला जस्तो भयो। त्यसो भएको कारणले गर्दाखेरि ती थरी थरी फुलका थुङ्गाहरू, सयौँ थरी फुलका थुङ्गाहरूलाई चाहिँ नि एउटा मालामा गाँस्नका लागि विभिन्न बहानामा फुटेको समाज होइन, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामीलाई फुटाएको छ। त्यसलाई सियाउन निस्केको एउटा सानो सियो हो। म एक्लैले सिलाउन सक्दैन। यो देश फाटेको लुगा जस्तो छ, हर्ल्याङ हर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ। त्यो खालको तपाईँको छ नि हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको चाहिँ छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हो। त्यो सियोले मात्रै सिइँदैन। धागो चाहिन्छ लामो न लामो, त्यो लामो धागोको लागि तपाईँहरूलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईँहरू तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, हर्ल्याङ हर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई प्रेम गर्नु भन्ने मान्छे हो म। यो माटोभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन है। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा है। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशमा लिएको छुइनँ। तर पनि मेरो नाममै घर पूर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हो म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर गर्ने मान्छे हो। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँ पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदी हिँड्ने एउटा सानो मान्छे हो, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झँदैन। त्यो खालको मान्छे हो अर्को सानपाना। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। मेरो परिचय मैले यसरी दिएँ। हामी नेपाली नेपालसँग जोडिनुपर्छ। हामी नेपाली नेपालसँग जोडिनु भनेकै हामी नेपाली आफ्नो माटोसँग जोडिनु हो, आफ्नो देशसँग जोडिनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीलाई हाम्रो नेपालको माया लाग्नुपर्छ र कसरी नेपालको माया गर्ने भन्ने बारेमा म एकछिन बोल्दै आउँला। हामी नेपालीले नेपाललाई माया गर्न सक्छौँ।
नेपाललाई माया हामीलाई लाग्छ? नेपालको माया यहाँ यता मैले सोध्न चाहन्छु, नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु, नेपालको माया लाग्छ हामीलाई? हो, यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको विछोड माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त मभन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई है। त्यो नेपालकै मायाले गर्दाखेरि कुदिराखेको छु म आज होइन। मेरो पनि व्यक्तिगत जीवन होला होइन, मेरो पनि परिवार छ, ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हो म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी युगौँ युगदेखि निदाइरहेको नेपाली, अब यो कसरी निदायौँ भन्ने कुरा म एकछिन आइहाल्छु त्यसमा। युगौँ युगदेखि निदाइरहेको नेपालीलाई बिउझाउन आएको एउटा आवाज हो म है। हामी बिउझेको छौँ या छैनौँ भन्ने कुरा हामी आफैले अर्कल गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, धनकुटाको मान्छेले हेरौँ हो। अब यसो यसो गर्नुहोस् त, मुठी कसिदिनुहोस् हो। पाखुरामा तपाईँको दम छ हो, तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन हो। तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन। त्यो तपाईँको पाखुराको दम, तपाईँको पाखुराको तागत महसुस गराउनका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पाखुरामा कतिको दम छ देखाइदिनुहोस् एकचोटि। हो हो, अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनुपर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। भनौँ तपाईँको छोराहरू है झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है। तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रोइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर है। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिरहेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनको लागि म आएको छु। आदरणीय धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निभाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई? सबैलाई थाहा छ कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे, भरे त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है, त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ। तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको छ नि कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर, त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता आज तपाईँको धनकुटामा आएको छु। तपाईँहरूलाई म यसरी आफ्नो परिचय दिन चाहन्छु। हामी युगौँदेखि निदाइरहेका नेपाली अब सही अर्थमा बिउजनुपर्छ। बिउजनुपर्छ कि पर्दैन? सबैले भन्नुहोस्, नलजाइकन बिउजनु पर्छ कि पर्दैन? तपाईँ आत्माबाट बिउजनुहोस्। अहिले एकछिन मुखले बिउजने होइन, बिउजनु पर्छ कि पर्दैन भनेर मैले 10 चोटि सोधेर पर्छ भनेको जस्तो नहोस्। अब तपाईँको चेतनाबाट तपाईँ बिउजनुपर्छ। म तपाईँहरूलाई आज यसरी बिउजाउन आएको हुँ कि मै रहेछु देश बनाउने भन्ने तपाईँलाई म बोध गराउँछु। हामी भन्छौँ श्रमदानको अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो देश हामी सबैको हो कि होइन? हो।
साम्पाङले मात्रै ढुङ्गा बोक्दैन देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईँको छिछि दूर दूर गऱ्यौँ। यस्ता माटो यो चाहिँ ए यो भयो भनेर हामी तपाईँको चाहिँ बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छ, होइन? त्यो गलत हो, त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्नु थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझौँ। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु, हुन त मेरो गीतहरू त गुल्छे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर गाउनु भएको छ। सुन्नु हो? है, सुन्नु हो? अनि सुनिनँ मैले, सुन्नु हो? माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, यही माटोमा अर्पिएर यो देशलाई खोज्न सकौँ। माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। अन्धकारमा जलाएको एउटा दीप सोही, स्वीकार छ बलिदान आनन्दको घडी अजम्बरीको छ र। हामी यहाँ कोही अजम्बरी छौँ? हजार वर्ष बाँच्ने छौँ? छैनौँ। अजम्बरी कोही छैन है। माटो हामी सबैजना एक दिन माटोबाट जन्म्यौँ, माटोमै मिल्ने हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। देश खोज्दै निस्केको एउटा अभियान त अर्को साल। तपाईँलाई लाग्ला पार्टी बनाउन आयो, भोट माग्न आयो भन्ने लाग्ला। भोट त तपाईँले हामीलाई नै दिनुहुन्छ, मलाई थाहा छ। सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूलाई मैले भनिराखेको छु, किनभने माटोमा भोट नहाल्नु भनेको देशलाई भोट नदिनु हो है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन बहुमतको सरकार त श्रम संस्कृतिले बनाउँछ बनाउँछ हेर्नुहोस्, तर त्यति मात्रै नभएर यो माटोमा अर्पिएर यो देशलाई खोज्दै निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि माटोवादी अभिवादन, जय श्रमदान। तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ? हो, त्यो जोस जागर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउनेछौँ। सधैँभरि लगाइराख्ने नारा एकचोटि यहाँ पनि लगाइदिउँ न त। उता पछाडिको जेनजीहरू अलिक साह्रो कराउनुपर्छ है, त्यो पर बस्नेहरू उठिहाल्नु, यता आउनु बस्नेहरू उठिहाल्नु, उठिहाल्नु उठिहाल्नु। त्यस्तो तपाईँको छैन अल्छी उजा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर ए बस्ने भनेर फेरि ट्रोल होला नि। ल, 3 करोड नेपालीको 6 करोड हात, सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्न सक्नु भएन भने देश बन्छ? नहुने कुरा बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब मात्रै बन्दैन देश, सङ्ग्राम गर्नुपर्छ। अब जमाठो जय देश हो। अहिले भर्खरै हामीले लगाएको नारा जस्तो होइन, 3 करोड नेपालीको 6 करोड हात है, मेचीदेखि महाकालीसम्म होइन, लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खडाङ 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 खडाङ। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खडाङ खडाङ भन्नुहोस्। खडाङ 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 खडाङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खडाङ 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 तपाईँको छैन अनुहार चलाउन सक्छौँ हामी, सक्छौँ? त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, गरिब टेको गरिब टेको कमजोर। तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन, भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा हो, छातीमा देश, पाखुरामा हो, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु, नारा लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले कतिले सोचिरहेको होला है, यहाँ बस्नेले त के सोच्थ्यो र अरूले त्यस्तो सोचेको होला। होइन, पार्टी होइन, भत्किएको देश बनाउन निस्केको मान्छे हामी है, भत्किएको यो देश बनाउन निस्केको मान्छे है। सिंहदरबारसम्म पनि तपाईँको छैन जोगाउन नसक्ने नालायक साथीहरूले, सर्वोच्च अदालतसम्म पनि जोगाउन नसक्ने तपाईँको छैन नालायक मान्छेहरूले भत्काएको, बेची खान आँटेको देशलाई तपाईँको छैन जोगाउन आएको हामी है। फटा भ्रष्ट देशद्रोही दलाल माफियालाई यो देश बेची खान दिने हो हामीले? यता भन्नु त यता दिने हो, दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्नका लागि पनि हामी आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर सबैजनालाई तपाईँको चाहिँ सचेत बनाउनका लागि पनि आएका छौँ। म सबैलाई यो श्रमको तपाईँको चाहिँ अभियान, श्रम संस्कृतिको अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले मेरो परिचय छोट्याएँ है। समग्रमा भन्दाखेरि प्राकृतिक रूपमा स्वर्गको टुक्रा जस्तो देशलाई सतीको श्रापबाट मुक्त गर्न आएको एउटा सबैभन्दा सानो मान्छे अर्को सातो है। सतीले सरापेको देश, सतीले सरापेको देश भनेर हामी भन्छौँ नि, त्यो श्रापबाट मुक्त गर्नका लागि आएको मान्छे अर्को साम्पाङ। चिन्नेले चिनिसके, नचिन्नेलाई पनि केही वर्ष लाग्छ, कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई 15 वर्ष लाग्छ। तर एक न एक दिन चिन्नेछ। त्यो सतीले दिएको श्रापबाट मुक्त गर्नका लागि निस्केको एउटा अभियन्ता हो यो देशको सबभन्दा सानो मान्छे है। मैले यसरी आफ्नो परिचय दिन चाहेँ। आज धनकुटाबाट परदेशीहरूलाई सम्झेर सुरु गरेको यो चाहिँ के अरे हाम्रो कार्यक्रममा आउने बित्तिकै होइन, तपाईँको चाहिँ थुप्रै मान्छेहरूले थुप्रै थुप्रै खालका चर्चा परिचर्चा गरिरहेका होला यतिखेर होइन। कति मान्छेलाई चाहिँ आँखी देखाइ पनि छ नि छैन, श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामा है सबैको सातो भइसक्यो। अब हाँस्नु हाँस्नु पनि पर्छ के, हाँस्नु पनि पर्छ, नेपाली हाँस्नुपर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्नको पर्छ, बाँच्न पर्छ। अब त्यस्ता मान्छेहरूले चाहिँ फेरि आँखी पनि हेर्छन्। कस्ता मान्छेले अर्को साम्पाङलाई मन पराउँदैन भन्नु न, जो चाहिँ विदेशी प्रभुलाई प्रभु भनेर ढोग्ने होइन, देशको स्वाधीनता बेची पठाउने, एमसिसी गर्ने, के गर्ने होइन, नदी नाला कोशीबाट पानी लैजाउनु भनेको छुनु पाउँदैन अरे, किनभने भारतलाई दिइपठाएको अरे। अचम्म लाग्छ।
अलि हाँसौँ, अलि हाँसौँ, अलि हाँसौँ है। एक दिन यसो फुटबल खेलौँ न धनकुटाको रङ्गशालामा भन्दा त खेल्न नपाइरहेको, किन भन्दाखेरि त उहिले दिइसकेको अर्को देशलाई भनेर भनिरहेको। मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा होइन, कमिसनको रूपमा अलिअलि यसो पालित पोषित हुन्छ नि, ला भाइ पैसाले जो जसले बिना स्रोतको सम्पत्ति जोडेको छ नि, 30,000को जागिर खाएको छ, 30 करोडको घर बनाएको छ नि, त्यस्ता मान्छेहरू विदेशीबाट पालित पोषित हुन्। त्यस्ता मान्छेहरूले पुटीकै हेर्न मन पराउँदैन। हर्क साम्पाङ यो है यस्तै हो है, विभिन्न भनेर चाहिँ रातिको 2 बजी गाली गरिरहेको हुन्छ। त्यो गाली गरे बापत फेरि उसलाई पैसा आउँछ। मालिकलाई देखाउँछ क्या, मालिक मैले हर्क साम्पाङले गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ, अनि उसले पैसा लिन्छ एक गोटीमा। त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ नि, यसरी हेर्दाखेरि टुङ भनेर आइरहेको हो क्या। त्यस्ता फटारले हर्क साम्पाङलाई मन पराउँदैन है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको डाई छ, तर जति नै आँखी डाई भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएको लगाइदिएकै माइती सम्झेर हेर्नु न, दुईटा सिलाम सागमा लगाएपछि आँखी दाइले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा छुँदैन है। आँखी दाइले जब यो देशलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, खुट्टा तानिराख्छ। मैले पहिला पनि भनेको स्वर्ग खोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्नु भएको पखेटा छ उसको उडेर गइहाल्छ चिल जस्तो। खुट्टा पक्रिन्छ भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै देश गर्न कोतारा खान्छ, त्यति हो। प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले होइन। देश बेचुवाहरू भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँदैन। तर हामी किन्चित तपाईँको छैन होइन, दायाँ बायाँ नगरिकन नहिचकिचाइकन हामी अगाडि बढ्छौँ। बढ्छौँ कि बढ्दैनौँ? किनभने हामीलाई थाहा छ दिशा, हामीलाई थाहा छ बाटो, हामीलाई थाहा छ गन्तव्य, हामी कहाँ पुग्ने हो र देशलाई कहाँ पुर्याउने हो भन्ने हामीलाई थाहा छ। यो देशमा केही थाहा नहुने मान्छेहरूले नेता सम्झेर दुःख पायो नेपालीले होइन। अनि नेताजी हजुरको भिजन के छ त, कसरी अर्थतन्त्र बढाउने भन्दाखेरि उद्योगपति सबै बेची पठाउने रे, अनि कसरी बढ्छ? बढ्छ उद्योगपति बेची पठाएर? अनि बाटो कसरी बनाउने त हजुर भन्दाखेरि चाहिँ बाटो चाहिँ विदेशीले ऋण दिन्छ नि त, नमस्ते गर्नुपर्छ, दिइहाल्छ, त्यस्तरी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिजन नभएको मान्छेहरूलाई हामीले भोट नछोडौँ। बोर लाग्यो? यतातिर भन्नु त बोर लाग्यो, घाम आँखामा आएछ है, हामी त यता छौँ, यो स्टेजमा पर के अरे हाम्रो हामीलाई पनि घाममा सेकाउनु पर्यो है। बोर लाग्यो? 5-10 मिनट अझै सुनाउँछु म, तपाईँहरू सबैसँग एकछिन नाच्नुपर्छ होइन, फोटो पनि खिचिन्छ, थुप्रै कुराहरू अझै बाँकी छ। यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जीवनमा तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? हो, यसपालि हामी श्रम संस्कृति यो महाअभियान, श्रम संस्कृति महाअभियान हाम्रो पार्टी त मलाई खास भन्न मन लाग्दैन, त्यही पनि अब चुनाव चिन्ह पाएको होइन, निर्वाचन आयोगको दर्ता भएको पार्टी नै भन्नुपर्छ है। यो श्रम संस्कृति पार्टीले यसपालि तपाईँहरूलाई जिताउँदैछ। तपाईँहरू जित्न चाहनुहुन्छ? हो। नेता जितिरहने, जनता हारिरहने है, पार्टी जितिरहने, देश हारिरहने चलनको अन्त्य गर्छौँ हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चुनाव चिन्ह माटोको जित भनेको तमाम किसानहरूको जित हो, मजदुरहरूको जित हो, पसिना बगाएर खाने मान्छेहरूको जित हो है, गरिब दुखीको जित हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामी सबैको जित हुनेछ। हार कसको हुनेछ? चुनाव चिन्ह माटोले जित्नु भनेको, श्रम संस्कृति पार्टीले जित्नु भनेको हार कसको हुनेछ? जसले देशलाई बेच्न चाहेको छ, जसले एमसीसी गरेको छ, एमसीसी पास गर्ने मान्छेहरू, एमसीसीको टिप्पणी उठाउने हतियारहरू, ती सम्पूर्ण मान्छेहरू, त्यस्ता सन्धि सम्झौता गरेर तपाईँको छैन जीवन पाल्ने मान्छेहरू र भ्रष्टाचारको तपाईँको छैन अलिअलि कमिसनमा तपाईँको पेट भर्ने मान्छेहरूको हार हुनेछ। हुनुपर्छ कि पर्दैन? अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने मान्छेहरूको हार हुनेछ। त्यो तपाईँहरूको चाहिँ जित गर्नका लागि, जिताउनका लागि हामी यहाँ आएको कुरो निवेदन गर्न चाहन्छु। हिजो मात्र आउँदै थियो, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाख धरौटीमा निस्क्यो कि निस्केन? अलि हाँसौँ न, कति चाहिँ हाँस्नु है? यस्ता फटाहरूको शासनलाई तह लगाउने कि नलगाउने नेपाली जनताले? यदि त्यसो हो भने चुनाव चिन्ह माटोले जित्नेछ, चुनाव चिन्ह माटोले जित्नुपर्छ। कसम यो माटोको फटाहरूलाई हामीले तह लगाउँछौँ, कसम यो माटोको, यो देश है, फटाहरूलाई हामी तह लगाउँछौँ। फटाहरूलाई तह लगाउनु पर्छ कि पर्दैन? फटाहरूको शासनको अन्त्य, निर्वाचन सोध नेपाली जनताको शासन त्यो दिन हामीले ल्याउने कि नल्याउने? त्यसो हो भने हामी श्रम संस्कृति तपाईँहरूलाई जिताउनको लागि आएका छौँ है। तपाईँहरू सबैजना यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ। यो यस्तो दल हो नेपालको इतिहासमा जसमा नेता हुँदैन। मलाई नेता नभन्नु, म नेता होइन, यहाँ बस्नेहरूको पनि नेता होइन, हामी सबै श्रमदाता हो है। आज यहाँ धनकुटाको श्रमदाताले लगाउने टी सर्ट र मैले लगाउने टी सर्टमा कुनै फरक छ? हेर्नुहोस् है, छ छैन? तपाईँ बराबर म, म बराबर तपाईँ है। यस्तो देशको तपाईँको चाहिँ खाँचो छ यो देश, यो देश त्यस्तो बनाउनुपर्छ। यहाँ आउने बित्तिकै यत्रो ठुलो सोफा राखिदिनु भएको हो, थियो कि थिएन बिचमा? त्यो सोफामा म बसेँ म यहाँ यता सोधेको म बसेँ, म युवाहरूले भन्नुहोस् है, हल्ला गर्नुपर्छ काठमाडौँले सुनिन्जेल। बसेँ बसिनँ, किन बसिनँ, किन बसिनँ भन्दाखेरि, किन बसिनँ त म भन्दाखेरि म पनि अरू जस्तो प्लास्टिकको कुर्सीमा बस्नुपर्छ है। यो त्यस्तो पार्टी हो, यस्तो पार्टी हो। यो पार्टीको कुनै झन्डा देख्नुभयो? यहाँ झन्डा लिएर आयो, नेपालको झन्डा नै हाम्रो झन्डा हो है। हामी नेपालीहरू झन्डै झन्डा बोकिहिँडेको कारणले एउटाले तारा झन्डा, एउटाले उता के के त्यतिको झन्डा बोकेर झन्डै झन्डा र डन्डै डन्डाको देशमा आन्दोलन मात्रै भइरह्यो, कुटाकुट मात्रै भइरह्यो, लुटपाट मात्रै भयो, आगजनी मात्रै भइरह्यो है। तर यो देशमा मिलेर काम गर्ने संस्कृति कहिले सुरु भएन। त्यो तपाईँ पनि मिलौँ, मिलौँ न, तपाईँ हामी मिलौँ। छेत्री बाहुन राई लिम्बू कामी दमाई नभनौँ न, आउनु न है। एउटै भाँडामा पकाएको भात खाउँ है। कामीले पकाएको भात बाहुनले खाँदाखेरि के जात गइहाल्ने हो है? सबैले मिलेर भात खाउँ, एउटै तपाईँको छैन खाउँ है। तपाईँको छैन एउटा आलु छ भने त्यसलाई 4 टुक्रा बनाएर 4 जनाले खाएर सँगै मिलेर श्रमदान गरौँ न। त्यो भन्नका लागि म यहाँ आएको छु। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? यता सोध्छु म, आउनुहुन्छ? हो, यस्तो खालको अभियानको खाँचो छ। त्यो अभियानको सुरुवात हामीले गरेका छौँ। अब आजदेखि यो अभियान तपाईँहरूको पनि भयो, मेरो मात्रै होइन, तपाईँहरूको पनि यो देश भएको कारणले यो देश बनाउने अभियान र देश बचाउने अभियानमा पनि अब तपाईँको उत्तिकै तपाईँको सहभागिता र उत्तिकै नेतृत्वदायी भूमिका हुनुपर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। यो देशको सबैभन्दा ठुलो स्रोत भनेको तपाईँको दुईटा हात। यो देशको सबैभन्दा ठुलो तपाईँको छैन होइन बजेट भनेको तपाईँको दुईटा हात। एकचोटि फेरि हेरिदिउँ। हो, जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है। हुँदैन त्यहाँ होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको सिटी गयो भने त्यहाँबाट अङ्कुरित भएर मकैको बोट भएर घोगा फल्छ, फल्छ फल्दैन है। मरुभूमिमा तपाईँको छैन माटो टनका टन पानी जहाजबाट लगेर पनि तपाईँको छैन कस्ता कस्ता तपाईँको छैन देशहरू बालुवा मात्र भएको देशमा टनाटन अनाज उत्पन्न भइसकेको छ। यहाँ हामी तपाईँ हामी भोकमरीले मरिरहेका छौँ, छौँ कि छैनौँ है? तपाईँको कुपोषणले गर्दाखेरि आज धेरै ठाउँका नेपालीहरू 50 वर्षको सरदर आयुमा मर्नु परिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्नै अन्नको देश, फलफुलै फलफुलको देश, खानेकुरै खानेकुराको देश, लगाउने लुगै लगाउने लुगाको देश, लुगा बोटमा फल्दैन, तर लुगाको कच्चा पदार्थ भनेको माटोबाटै आउने हो। माटोबाट तपाईँको छैन कच्चा पदार्थ आउँदैन भने लुगा पनि बन्दैन। त्यस्तो खालको देश तपाईँ हामीले बनाउने हो। धनकुटाले मलाई साथ दिन्छ। यदि त्यसो हो भने पक्कै पनि यो देश बनाएर छाड्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरामा दुई मत रहँदै रहँदैन। सबैजना हार्दिक धन्यवाद दिन चाहन्छु। भन्नुपर्छ, सबैजनाले राम्रो गाउनु है। अब यता युवाहरूले राम्रो गाउनु विशेष गरी। सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन माटो सम्पदाको देश, गौरवशाली इतिहास सम्भावना बोकेर यो देशलाई उठाउनेछु एकतामा जितेर। हो, एकता जित्नका लागि हामी आएका छौँ। यहाँ कोही कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ होला, कोही एमालेको कार्यकर्ता हुनुहुन्छ होला, यहाँ हुनुहुन्न भए पनि मिडिया सुनिरहनु भएको होला। ती पार्टीमा लागेका तमाम कार्यकर्ता साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य पनि यो देश बनोस् भन्ने नै छ होला, देश बिग्रोस् भन्ने त छैन होला नि है। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोड्नको लागि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको, ठानिराख्नु भएको नेता यो देशलाई पार लगाउन सकेन, क्या सकेन? यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? हो, तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिदी पक्रेर यसो गरेर रुई हिँडेको, बाउलाई हिँडेको हो कि होइन बानेश्वरमा? हो, त्यो टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हो है। ती सबैको छ नि, यहाँ तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए। ती प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू तपाईँ हाम्रो दाजुभाइ हो कि होइन? कसैको नेपालीको बाउ होला, कसैको छोरा होला। यो नेपाली जहिले लडेर कुटाकुट गरेर घरि यस्तोको नाममा घरि उस्तोको नाममा बन्दुक बोक भाइ ढुङ्गा हान त्यहाँ टायर बाल मात्रै भनेको छ। अनि त्यस्तो भनिरहने तपाईँको नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति दिनसम्म बोक्ने होइन? ऋण मात्रै 30 खर्ब पुर्याइदियो, 1 खर्ब कति हुन्छ भनेर लेख्न लाग्ने आधी जति मान्छेले त्यसको कतिवटा जिरो हुन्छ लेख्न आउँदैन होइन? त्यसो भएको कारणले गर्दाखेरि ऋणमाथि ऋण थप्ने, फेरि त्यो ऋण लिएको पनि बाटो बनाइदिए त हुन्थ्यो पो त, घर बनाउँछ फेरि आधी पैसाले होइन, उता जग्गा किनिराखेको हुन्छ। अनि त्यस्ता नेताहरूलाई कति दिन बोक्नुहुन्छ? म तपाईँको छैन एमाले, कङ्ग्रेस, माओवादी लगायतका तपाईँको छैन कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु हो, ती मान्छेहरू जसलाई तपाईँले वर्षौँ वर्ष 30औँ वर्षसम्म नमस्ते गर्नुभयो नि, उसले तपाईँलाई कहिल्यै पनि मिलेर ढुङ्गा बोक होइन यतापट्टि भत्किएको छ भने त्यहाँ सबै मिलेर पर्खाल लगाऊ भनेर कहिले भन्यो? तर श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी आयो जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ, रगत बगाएर देश बन्दैन, तर पसिना बगाइयो भने थोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर तपाईँहरूलाई सिकाइरहेको छु। म सबै तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता त पक्कै पनि ठुलो भएर हो गरेर त्यत्रो त्यो फुच्चेको म किन जान्छु भन्दा आउँदैन, तर तमाम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौँ वर्ष, 20औँ वर्ष, 30औँ वर्षसम्म तपाईँहरूले होइन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु। ल त्यसो भएको कारणले गर्दाखेरि म भन्दैछु, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है। अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो देशको माया लाग्छ? कति लाग्छ? यता लाग्छ, यता लाग्छ दिदीबहिनीलाई लाग्छ है। यदि तपाईँहरूलाई यो देशको माया पक्कै लाग्छ भने यो देशको मायालाई तपाईँहरूले अब व्यवहारमा व्यक्त गर्नुपर्छ। यो देशको मायालाई व्यक्त गरिरहँदाखेरि सबैभन्दा तपाईँको चाहिँ नि उत्तम र सबैभन्दा ठुलो यो देशलाई माया गर्ने कुराको अभिव्यक्ति भनेको तपाईँको भोट हो। तपाईँको भोट जताभावी फाल्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो देशलाई माया नगरेको भन्ने बुझिन्छ। देशलाई माया चाहिँ गर्छु भन्ने होइन, अनि सँगसँगै गीत पनि गाउने, 15-16 गीत पनि गाउने, अनि भोट चाहिँ भ्रष्टाचारीहरूलाई नै दिइराख्ने, देशद्रोहीहरूलाई नै दिइराख्ने होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै दिइराखेर देश बन्ला होइन, आफ्नो घोडामा आफै बन्जरो हान्ने होइन, आफ्नो तपाईँको चाहिँ औँला सुहाउँदामा किचाउने भने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई श्रम संस्कृति के हो भन्ने बारेमा मैले अरू कार्यक्रमहरूमा पनि भनेको छु। यहाँ हामी सामान्य आमान्य सामान्य हुँदाखेरि पनि मैले केही कुराहरू राख्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको चाहिँ? श्रम संस्कृति भनेको चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। हामीले सबैभन्दा ठुलो गल्ती नेपाली समाजले के गरेको छ भने काम गर्नु हुँदैन, गफ गरेर खानुपर्छ, माटो त छुनु हुँदैन, त्यो त फोहोर हो, माटो अलिकति केटाकेटीले छोयो भने आची ची हात धोइदिइहाल हात धोइदिइहाल भन्ने खालको भएको कारणले श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई है डर लाग्यो? यसो यसो गरिदिनु त एकचोटि लागेको रहेनछ है। अब सुन्नुहोस् है, हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भन्दाखेरि हामीले पसिना बगाएनौँ है, श्रम गरेनौँ। फेरि श्रम गर्नेलाई हामीले अपमान गऱ्यौँ। श्रम गर्ने मान्छे, पसिना बगाएर खाने मान्छेलाई यो समाजले श्रम तपाईँको चाहिँ सम्मान गर्दैन। विगतमा तपाईँ हामीले त गरेनौँ, तर यही समाज नेपाली समाजै हो, तपाईँ हामी बसिरहेका नेपालको समाज हो, जुन समाजले सबभन्दा धेरै काम गर्नेलाई कामी भन्यो, अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भात चाहिँ खान्छ। फेरि त्यसले मेरो धारा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ। त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै। अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी होइन, भुँडी ठोस्छ भइन्जेल खान्छौँ, मोटाउँछौँ। तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन, किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डाक्टर बन्नु खोज्छ होइन, कि त पाइलट बन्ने अरे है। अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक छ। कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ? केले देश बनाउँछ? गफले हो। त्यसले गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र सबैजनालाई म के भन्न चाहन्छु भने श्रम संस्कृति नै मान्छेलाई इमान्दार बनाउने संस्कृति हो। त्यसो भएको हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिमा यहाँहरू सबैजना आउनुहोला, म त्यो भन्न चाहन्छु। सबैलाई म त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्दिनँ, धेरै कुराहरू छन् तर म धेरै राख्दिनँ। अब तपाईँ हामी सबैजना मिलेर श्रमको अभियान सञ्चालन हामीले गरौँ। हामीले मात्रै श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन। त्यो हामीले गर्न चाहेको कुरालाई यो देशको नीति लेख्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। शिक्षामा पनि लैजानुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षाको शैक्षिक नीतिमा यो हाम्रो श्रमको नीतिलाई लगाउने हो भने हामीले नीति बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने हामीले चुनावमा भाग लिनुपर्छ।
तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन, अरू मान्छेहरूले पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसले थाहै हुँदैन के को नीति बनाउँछ त्यसले। नीति बनाउने भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम संस्कृति पुगोस् भन्ने चाहनुहुन्छ कि हुन्न तपाईँ? के आउँदैछ थाहा छ? चुनाव। चुनाव भनेको के हो? परीक्षा। परीक्षामा हामी फेल हुने कि पास हुने? यदि फेल हुने भने ठिक छ होइन, पास हुने हो भने चाहिँ हामीले सही मान्छेलाई, सही विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईँको चाहिँ इमान्दार हो भन्ने मलाई लाग्छ। यदि तपाईँहरूले भने तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईँको चाहिँ समानुपातिक दुईटै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौँ भने यो देशमा तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईँले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईँले महसुस गर्ने गरेको सांस्कृतिक र राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकिनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म है, यो देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई पत्याइदिनु पर्यो है, तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। तपाईँहरूको भोट जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा प्रलोभनमा फलानालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईँले भोट हालिराख्नुभयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन। हामीले नीति बनाएनौँ भने जहिले पनि परदेशी उडिरहेको छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लगाइरहन्छ, हामी चौरीमा भेट्छौँ त, के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एक छ, देशलाई माटोलाई मरिहत्ते माया गर्नेहरू छ। वर्षौँ वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ। यो देशको चाहिँ तपाईँको एमसिसी गरेर फेमसिसी गरेर के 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 गरेर तपाईँको चाहिँ यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ है, घुस खाउँ कसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ। अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो हो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्ता शोषित पीडित तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो हो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्। चुनाव चिन्ह माटो, अँगुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म है। त्यति इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तपाईँको चाहिँ एक महिनाको अन्तरालमा, एक डेढ महिनाको अन्तरालमा जनसमर्थन हामीलाई धेरै छ र आज हामी तपाईँहरूको समर्थन लिनका लागि पनि यहाँ आएका छौँ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनिरहनु भन्दा पनि तपाईँ खुद हो हर्क साम्पाङ। आजदेखि तपाईँ आफै हो हर्क साम्पाङ हो। हर्क साम्पाङ झुट बोल्दैन, यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, इमान्दार भएर काम गर्नु भन्छ, देश परिवर्तन हो भनेर सोचिरहन्छ, बोलिरहन्छ, काम गरिरहन्छ। त्यस्तो काम तपाईँहरूले पनि आजदेखि गर्नुहोस् है। त्यस्तो काम तपाईँहरू गर्ने हो। यदि त्यसो हो भने यो देश पक्कै पनि बन्छ। म अब धेरै कुरा राख्दिनँ होइन, थुप्रै छन् कुरा, बोलिरहनु पर्दा म एक वर्षसम्म बोल्न सक्छु है, तर एक वर्षसम्म बोलेर पनि के गर्ने? कुराले देश बन्ने होइन, एकछिन कामले गर्नुपर्छ होइन, घर गएर भात खानुपर्छ होला, एकछिन रात पर्छ। त्यसो भएको कारणले म अब यति नै भन्छु। अब तपाईँहरूलाई म होइन अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिने हो? यदि त्यसो हो भने तपाईँले श्रम संस्कृति भन्नेको माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि होइन उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन होइन रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको चाहिँ प्रतीक हो, त्यो माटोलाई हामीले छौँ है, त्यो माटोलाई छौँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूले? लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले। सबैले यताको युवाहरू जतिले पनि सबैले घोप्टेर दाहिने हातले छोइदिनुहोस् प्लिज। सबैजनाले छोइदिनुहोस्, सबैजनाले दाहिने हातले छोइदिनुहोस्। यता उभिने साथीहरूले पनि दाहिने हातले छोइदिनुहोस् माटो। हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन माटो तपाईँको छैन वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनुपर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको चाहिँ विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी वचन दिन्छौँ, देशलाई वचन दिन्छौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई म जे भन्छु त्यो भनिदिनु होला है। हो, त्यसपछि हामी एउटा गीतमा नाच्छौँ पनि अनि फोटो पनि खिच्छौँ होइन। थुप्रै दुःख सुखका अन्य कुराहरू पनि छन् जुन बेला बखतमा समयले साथ दिएको खण्डमा हामी गर्छौँ। यहाँहरू सबैजनाले जोडेर भन्नु होला परतिर पनि है। त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे तपाईँको छातीमाथि मुठी कसेर राखिदिनुहोस् त। तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले यता देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटुले के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर? तपाईँको मुटुले भनिरहेको छ, म सुन्न सक्छु तपाईँको मुटुले, तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नुहोस्। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्नु, नलजाइकन भन्नु। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको सँग जुट्छौँ है। ल, तयार हुनुहुन्छ? ल, सबैजनालाई म भन्न चाहन्छु है त, म जे भन्छु त्यही जोडले भन्नु। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, धनकुटाको माटो छोएर, यो माटोलाई, यो देशलाई वचन दिन्छु। श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने भन्नुहोला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। भर्खरै हामीले उद्घोष गरे जस्तो ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ, तपाईँ आफै हो आजदेखि यो देश बनाउने। ल, तपाईँहरू सबैजना श्रमदाता बन्नुभएको छ आजदेखि। श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा छमछमी नाच्छौँ। ल, धुलो उडेको हुनु पर्यो, धुलो उडेको हुनु पर्यो, धुलोको बादल छाएको हुनु पर्यो है। ल, सबैजना बादल छाएको हुनु पर्यो। ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, नाच्ने हो। ल, यता आउनुहोस् युवा युवतीहरू, यता यता नाच्नुपर्छ। म नि एकछिन अब फोटो खिच्न आउँछु त्यहाँ, तर अहिले चाहिँ यतै नाचौँ कि। ल, प्राविधिक मित्र, हाम्रो प्राविधिक कठिनाइ आज अलिक रहेछ यहाँ। ल, यताको जेनजीहरू यता आइदिनु त, जेनजीहरू यता आइदिनुहोस् यहाँ है। भर्खरकोहरूले नाच्नुपर्छ है। हो, अनि म तपाईँहरू सबैजनासँग फोटो खिच्छु, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी जान्छौँ धरान। ल, खै के भयो गीत है, छैन गीत? ल ल रमाइलो, भाइहरू यता, भाइहरू यता, यता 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 नानीहरू, हात माथि, हात माथि, सबैजना नाच्ने है, सबैजना नाच्ने है, सबैजना नाच्ने, ताली बजाउने, जय भन्नु लाग्छ होला।
गीत बजाइदिनु हुनका लागि हाम्रो प्राविधिक भाइलाई पनि म विशेष धन्यवाद भन्दै यो आग्रह गर्न चाहे। र अहिलेको बसाइमा सबैजना अब यो सांस्कृतिक कार्यक्रम हाम्रो धनकुटाको अगुवाई श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू हामीभन्दा धेरै अगाडि धेरै अग्रज हुनुहुन्छ र उहाँहरूको यो नृत्यलाई सम्मान गर्दै तपाईँ हाम्रो लागि पक्कै पनि सबैजनालाई स्वीकार दिनुहोला। र यति भन्दा भन्दै पार्टी प्रवेश गर्ने हाम्रा आदरणीय शुक्ल राईजी हुनुहुन्छ, माओवादी पार्टीबाट श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ र पिउने पानीमा सहयोग गर्नुहुने हाम्रो सहयोगदाताहरू हुनुहुन्छ हेमराज ढकाल भोजपुरबाट हुनुहुन्छ, दिपजित राई खोटाङबाट हुनुहुन्छ, प्रदीप राई शहीद भीमबाट हुनुहुन्छ, प्रकाश खड्का धनकुटा 6बाट हुनुहुन्छ, भक्तबहादुर लिम्बू, भक्त लिम्बू हुनुहुन्छ 2402बाट, शङ्कर चौधरी धनकुटा 6बाट र खड्का लिम्बू धनकुटा 6बाट उहाँले 35 केस पानी चाहिँ सपोर्ट गर्नुभएको छ। र त्यस्तै गरी पानी नै दिनु पिउने पानीमै हामीलाई सहयोग गर्नुहुने साउगढी 7का आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो अस्मिता नेम्बाङज्यू नानाले पनि 10 केस।
अनि टेम्पोमा सहयोग गर्नुहुने हाम्रो टेम्पोवाला दाजु देश लिम्बुज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। यो हाम्रो कार्यक्रममा अघि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ भन्दै प्राविधिक भाइलाई गीत बजाइदिनु हुन र हाम्रो नृत्यकार बहिनीहरू यहाँ आएर आफ्नो नृत्य देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।